प्रधानमन्त्री निर्वाचित भएपछि पहिलोपटक संसदमा बोल्दै प्रधानमन्त्री दाहालले सरकारको पहिलो प्राथमिकता र लक्ष्य संविधान कार्यान्वयन भएको बताउनुभयो।
संविधान कार्यान्वयनलाई मैले मुख्य प्राथमिकतामा राखेको छु। मैले प्रधानमन्त्री पदको शपथ लिँदा संविधान कार्यान्वयन नभएर मुलुकमा संवैधानिक शून्यता आउने हो कि भन्ने आशंका बढ्दै थियो। मधेसी थारू लगायतका आन्दोलनरत पक्षसँग सरकारको सम्बन्ध अत्यन्त तिक्त हुँदै थियो। संवाद र सहकार्य होइन, ध्रुवीकरण बढिरहेको थियो। जनताको विभिन्न तब्कामा संविधानप्रतिका कतिपय असहमतिसँग म जानकार छु।
प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयन गर्न असोज मसान्तसम्ममा स्थानीय निकायको संख्या र सीमाङ्कन टुङ्ग्याउने दावी गर्नुभयो। प्रधानमन्त्री दाहालले संविधान अनुसार 2074 साल माघ 8 गतेभित्र तीनवटै निकायको चुनाव गर्ने समेत बताउनुभयो। उहाँले वार्ताका नाममा धेरै समय खेर फाल्न नहुने भन्दै सबैलाई सहमतिमा आउन आह्वान समेत गर्नुभएको छ।
अब वार्तामा नै लामो समय खेर फाल्ने सहुलियत हामी कसैलाई पनि छैन। सबै पक्ष उदार भएर बृहत्तर राष्ट्रिय हितलाई केन्द्रमा राखेर सहमति खोज्न अब ढिला गर्नै हुँदैन। संविधान कार्यान्वयन गर्न निर्वाचन र अन्य कामका लागि आवश्यक कानुनहरू निर्माण भइरहेका छन्। गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित र स्वायत्त क्षेत्रको सङ्ख्या तथा सीमाना निर्धारण गर्ने कामलाई सहमतिकै माध्यमबाट सम्बोधन गरी असोज मसान्तभित्र स्थानीय तहको सङ्ख्या र सीमाङ्कनको विषय टुङ्गो लगाउने मेरो पुरै प्रयत्न हुनेछ। स्थानीय तहको निर्वाचनका लागि म आफै पनि निर्वाचन आयोगसँग निरन्तर संवादमा छु।
उहाँले आन्दोलनरत दलहरू र सरकारको दूरी घटेको भन्दै उदार भएर सहमति खोज्न आग्रह गर्नुभयो। आन्दोलनरत दलका बाँकी माग सम्बोधन गर्न सकेसम्म छिटो संविधान संशोधन प्रक्रिया सुरु गर्ने तयारी सरकारको रहेको प्रधानमन्त्री दाहालको भनाइ छ।
असन्तुष्ट पक्षहरूलाई मेरो खुला सन्देश छ, म संसदभित्र र बाहिर रहेका सबै राजनीतिक दल र पक्षसँग बाँकी मुद्दाहरूमा संवाद र सहकार्यबाट सहमति जुटाई अघि बढ्न कृत सङ्कल्पित छु र सकेसम्म छिटो संविधान संशोधनको प्रक्रिया अगाडि बढाएर ठोस समाधान खोज्ने मेरो प्रतिबद्धता छ।
तर प्रमुख प्रतिपक्ष एमाले भने संविधान संशोधनका हल्ला मात्रै चलाइरहेको भन्दै हल्लाका पछि आफू नलाग्ने बताएको छ। एमाले संविधान संशोधन केका लागि भन्ने स्पष्ट नभएसम्म आफ्नो साथ नरहने समेत बताएको छ।
संविधान संशोधनको विषय त यो हाम्रो भनाइभन्दा पनि उहाँहरूकै भनाइ के हो पहिले, किनभने संविधान भनेको संविधान सभाले निर्माण गरेको कुरा हो। संविधान सभा नेपाली जनताले निर्वाचित गरेको हो। त्यो सार्वभौम सत्ता सम्पन्न संविधान सभाले बनाएको संविधानमा उहाँले देशको कुन हितको लागि, जनताको कुन अधिकारको लागि र संविधानको कुन धारा कुन प्रावधान त्यो व्यवहारमा जाँदाखेरि अलिकति व्यवहारमा नमिलेको सच्याउनु पर्ने देखिएर अभ्यासमा गइसकेको हुनाले त्यो अभ्यासबाट कुन कुरा के सच्याउनु पर्ने कुरा हो त्यो उहाँहरूले केही भन्नुभएको छैन। यो संविधान संशोधनको एउटा हल्ला मचाइएको छ। नेकपा एमाले हल्लाको पछि लाग्दैन।
प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणका विषयमा संसदमा नबोलेको भन्दै यसबारे जवाफ माग्ने समेत एमाले बताएको छ। तर सत्तारूढ दल नेकपा माओवादी केन्द्रले भने प्रधानमन्त्रीले भारत भ्रमणका एजेन्डाका विषयमा अर्को संसद बैठकमा जानकारी दिने बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।